च्याप्टर 8 को 정보 लिएर उपस्थित भइसकेको छु। र च्याप्टर 8 को 정보मा हामीले के अध्ययन गर्नेछौँ भन्दाखेरि च्याप्टर 8 को 높임말과 반말। 높임말 भनेको आधारती भाषा अथवा उच्च भाषा र ग्वा भनेको र फानमाल भनेको ठाडो भाषा। आधारती भाषा र ठाडो भाषा है। कस्तो व्यक्तिले कस्तो व्यक्तिलाई आधारती भाषा बोल्ने र कस्तो व्यक्तिले कस्तो व्यक्तिलाई फानमाल भनेको ठाडो भाषा बोल्ने, त्यसको बारेमा हामीले अध्ययन गर्नेछौँ। ल सुरु गरौँ है पहिलो प्याराग्राफबाट। र पहिलो प्याराग्राफमा के छ त हेरौँ है। अझै अलिकति ठुलो पारिदिनु पर्यो है। हानगुग एनुन कोरियन भाषामा चाहिँ, हानगुग एनुन कोरियन भाषामा चाहिँ नोफिमाल उच्च भाषा, आधारती भाषा, छोन्देनमाल, नोफिमाल र छोन्देनमाल भनेको चाहिँ सिमिलर मिनिङ हो है। नोफिमाल भनेको नि आधारती भाषा र छोन्देनमाल भनेको नि आधारती भाषा र गुवा र फानमारी ठाडो भाषा यी सुनिँदा हुन्छ। नोफिमारुन आधारती भाषामा चाहिँ अथवा उच्च भाषामा चाहिँ छासिन आफू बोदा भन्दा आफूभन्दा नाइगा उमेरले मानखना धेरै अथवा चिउइगा पदले नोपुन उच्च भएको साराम एगे मान्छेलाई सायङ हामिया प्रयोग गरिन्छ भने फानमारुल ठाडो भाषा चाहिँ, फानमारुल ठाडो भाषा चाहिँ नाइगा उमेरले छगुन सानो भएको अथवा थोरै भएको सारामेगे मान्छेलाई सायङ हामिदा प्रयोग गरिन्छ। खुराना तर छासिन बोदा आफूभन्दा नाइगा उमेरले छगदो सानो भए तापनि, आफूभन्दा उमेरले छगदो सानो भए तापनि छौम जीवनमा पहिलो पटक भन्नुपर्दाखेरि चाहिँ छौम भनिन्छ है। जीवनमा पहिलो पटक मान्नान भेटेको सारामिना मान्छे अथवा भेटेको मान्छे अथवा खाकाप्ची आनुन मान्छे अथवा खाकाप्ची आनुन, खाकाप्ची आनुन भनेको खासै होइन नजिक नभएको, होइन नजिक नभएको अथवा खासै नजिक नभएको साराम एगे मान्छेलाई साङदे बाङ्गुल दोस्रो पक्ष मान्छेलाई, दोस्रो पक्षलाई मान्छेले चाहिँ दोस्रो पक्षलाई छोन्जुङ हानुन, छोन्जुङ हानुन भनेको सम्मान हुने अथवा सम्मान गर्ने उइमिरो अर्थको रूपमा नोफिमारुल आधारती भाषा चाहिँ अथवा उच्च भाषा चाहिँ सायङ हानुन गसी छोसुनिदा प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ। त्यसै गरी अर्को लाइनमा हेरौँ। छोएगुनेनुन हालसाले चाहिँ छिकचाङ ए सदो कार्यस्थलमा पनि छासिन बोदा आफूभन्दा अरिगना सानो अथवा छिविगा पदले नाजुन सानो भएको, उमेरले सानो अथवा पदले सानो भएको, पदले सानो भएको साराम एगे मान्छेलाई नोफिमारुल उच्च भाषा सायङ हानुन प्रयोग गर्ने खेङ्गु अवस्था मान्सुनिँदा धेरै हुन्छ। हानगुगरो कोरियन भाषाद्वारा माराल्ते बोल्दाखेरि चाहिँ अथवा बोल्ने बेलामा चाहिँ थेवा साङदेबाङ वार्तालाप दोस्रो पक्षको वार्तालाप इना अथवा थेवा साङदे तारा दोस्रो पक्षको अवस्था अनुसार अथवा कुराकानीको अवस्था अनुसार नोफिममारुल नोफिममालगुवा उच्च भाषा र फानमारुल ठाडो भाषालाई छाल राम्रोसँग खुबेलादा छुट्याउनु, खुबेल हेस छुट्याएर आस अस यस हेस वस एर खुबेल हेस छुट्याएर सायङ हेया हाम्निदा प्रयोग गर्नै पर्छ। खुरची आनुमेन त्यसो गरिएन भने साङदेबाङल दोस्रो पक्षलाई फुलफेन हाँगे हाल्सु इस्सुनिदा असहज हुने गरी पनि हुन सक्छ अथवा असहज हुन सक्छ। त्यसै गरी दोस्रो प्याराग्राफमा के छ त? दोस्रो प्याराग्राफमा के छ बुझ्नु अगाडि हामीले के छ भन्दा यसमा के पढ्यौँ भन्दाखेरि नोफिमाललाई कस्तो व्यक्तिलाई नोफिमाल र कस्तो व्यक्तिलाई फानमाल भाषा बोल्ने, आफूभन्दा ठुलो मान्छेलाई नोफिमाल भाषा बोल्ने भने आफूभन्दा सानोलाई फानमाल ठाडो भाषा बोल्ने, अथवा आफूभन्दा पदले यदि उमेर सानो भयो भने पदले ठुलो छ भने नोफिमाल भाषा बोल्ने र आफूभन्दा पदले ठुलो अथवा नजिकैकोमा होइन, पदले ठुलो भए पनि तर नजिकैको मान्छे छ र पदले सानो भएको मान्छे छ भने पनि त्यसलाई फानमाल ठाडो भाषा बोलिन्छ। र फानमाल भाषा र नोफिमाल भाषा चाहिँ कसरी छुट्याउने त? फानमाल भनेको कस्तो, नोफिमाल भनेको कस्तो भन्दाखेरि जस्तै यहाँ हेर्न सकिन्छ अधि खासे यो छ, यसमा यो छ नि, यो लाग्ने बित्तिकै यो चाहिँ फानमाल भाषा होइन, यो चाहिँ नोफिमाल भाषा हो भन्ने बुझ्नुपर्छ, आधारती भाषा हो। त्यसै गरी यो जस्तै यो खासेको सेयो हटायो, यो हटायो नि, यो हटायो भने यो के हो? यो चाहिँ फानमाल भाषा हो अथवा फानमाल आधा ठाडो भाषा हो भन्ने कुरा बुझ्नुपर्छ। यति कुरा बुझ्यो भने भइहाल्छ। र अर्को छ, यहाँ पनि त्यही छ है, यो तल पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि यो लागेको छ, यसमा व मात्र छ, यो हटाएको छ भनेपछि यो लायो, यदि यो छ भने त्यो चाहिँ आधारती भाषा र यो छैन भने त्यो चाहिँ फानमाल भाषा भनेर सामान्य रूपमा हामीले बुझ्न सकिन्छ। त्यसै गरी अर्को प्याराग्राफमा के छ? हानफेन एकातर्फ अर्को होइन, अर्कोतर्फ हेर्नुपर्दा के छ त भन्दाखेरि छासिन बोधा आफूभन्दा नाइगा उमेरले मानादो धेरै भए तापनि, मान्था धेरै हुनु, आदो भनेको यता पनि, आदो अदो यदो हेदो वदो यता पनि, आफूभन्दा उमेरले धेरै भए तापनि खाजोग्वा खाची परिवार, परिवार सँगसँगै नभनेर परिवार जस्तै सेन्टेन्स मिलाएर पढ्दाखेरि परिवार जस्तै आजु ज्यादै खाकाउन नजिक भएको ख्वानगे सम्बन्ध रामेन सम्बन्ध हो भने फानमारुल साइङ हागिदो हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। जस्तै आफूभन्दा उमेरले धेरै भए तापनि यदि परिवार जस्तै हो भने चाहिँ त्यतिखेरको अवस्थामा उमेरले धेरै भए पनि पदले ठुलो भए पनि यदि परिवार जस्तै छ होइन, नजिकैको व्यक्ति छ भने त्यस्तो मान्छेलाई चाहिँ हामीले फानमाल पनि प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गरेको देखिन्छ। त्यसै गरी अर्को छ ताल भनेको छोरी, तारिना छोरी अथवा आदुल भनेको छोरा, छोराले आदुरी छोराले फुमनिम्के अभिभावकलाई अथवा बुवा आमालाई चाहिँ फानमारुल ठाडो भाषा, फानमारुल ठाडो भाषा, फानमारुल हानु ठाडो भाषा बोल्ने खसुल कुरा स्विपके सजिलै थुरुल सुन्नु सकिने, सुन्न सकिने खत्तो कुरा पनि यी तेमुन इम्नेदा यो कारणले गर्दा हो। यो कारणले गर्दा चाहिँ फेरि चाहिँ नजिकैको सम्बन्ध छ भने हामीले फानमाल पनि बोलेको सुन्न सक्छौँ। किन फानमाल बोलियो भन्दाखेरि यदि सम्बन्ध नजिकैको सम्बन्ध यदि आफ्नो परिवारभित्रको सम्बन्ध छ भने त्यतिखेरको अवस्थामा हामीले फानमाल भाषा बोलेको पनि सुन्न सक्छौँ। यस्तो अवस्थामा बोलिँदो पनि रहेछ, फानमाल पनि बोलिँदो रहेछ भन्ने कुरा बुझौँ। यी वा खाची यो सँगसँगै नोफिममाल उच्च भाषा गुवा र फानमारुन भनेको फानमारुन ठाडो भाषा चाहिँ छोन्जुङ्गे समान भएको छङ्दोपुनमान आनिरा मात्र सम्मान मात्र नभएर छिनमिलगामे आत्मीयता अथवा घनिष्ठ सम्बन्धको छङ्दोरुल जतिलाई थुरनेनुन घनिष्ठ सम्बन्धलाई पनि थुरनेनुन भनेको टक्राउने अथवा देखाउने छुङ्गेहान महत्त्वपूर्ण यखारुल हामीदा भूमिका खेल्छ भनेको छ। हामीले सामान्य रूपमा यो कुरा बुझ्यौँ भने भइहाल्छ, यति कुरा बुझ्यो भने भइहाल्छ, त्यस्तो डिपमा पनि जानु पर्दैन। यो कुरालाई हजुरहरूले एकचोटि दुईचोटि प्र्याक्टिस गर्नुहोला, पढिसकेपछि आइहाल्छ, पढेपछि पक्कै पनि आइहाल्छ, प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी आजको भिडियोलाई म यही एन्डिङ गर्न चाहन्छु। फेरि पनि च्याप्टर 9 को 정보 문화 लिएर उपस्थित हुने नै छु। हजुरहरूले यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजको लागि।